अमिनले त कतिचोटि तपाईँलाई चाहिँ देखाएको, रातो कतिचोटि लिएर
मैले ल्याएँ नि त, ल्याएँ हो नि त।
यहाँको अमिनले चाहिँ के त भन्नु पर्दैन भन्नुहुन्छ यहाँ।
ए हजारचोटि भइसक्यो। अनि कहाँ पर्छ त यो? उसको पर्छ त ऊ त्यहाँबाट उसको दाबी चाहिँ टोइलेटभन्दा उता चाहिँ मेरो पऱ्यो भन्ने भएर भनिरहेको।
तपाईँ अनि टोइलेट पऱ्यो, टोइलेट पऱ्यो होइन, टोइलेटपट्टि पऱ्यो होइन। कति जति पऱ्यो, कति जति पऱ्यो तपाईँको भन्नु?
4 आना 2 पैसा यहीँ छ नि, पाएले जम्मै गएर अमिनीले यहीँ पालिका अमिनी उहाँबाट अमिनी।
यहीँ छ लाडा मान्छे बुढालाई मलाई अनि टिपेर तातोमा छाडेर लहर लहर आउँछ।
हजुर के भने मुख किन छाडे, मुख किन छाडे, लहर लहर आउँछ। अनि कहाँ आउनु त नि?
एक दिन होइन दुई दिन निर्वाचित भएदै आइन्छ।
म सहयोग माग्न आयो, सहयोग माग्न आयो, चन्दा माग्न आयो, म चन्दा माग्न आयो।
मैले त्यो व्यक्तिगत तिर्ने हो आएदेखि अर्को आएपछि आइज मेरो पालामा आइज।
मुख छाडेर नबोल्नु नि फेरि, अध्यक्षको ठाउँमा अध्यक्ष छ
बढी कुरा
यसो भन्नुहुन्न,
होइन, मुख छाडेर नबोल्नु।
बढी कुरा बोल्ने होइन यहाँ। मान्छे अनेक अनेक ल्याउने मैले
अनि को ल्याउने, को ल्याउने, को ल्याउने?
टिपेर
लौ त देखाउँ त टिपेर।
डिस्टर्ब गरे गरे अहिले उकालेर ल्याएको यसले।
डिस्टर्ब गरेर के मैले अब यहाँ पालिकालाई चन्दा माग्न सहयोग माग्न आयो र?
अनि यो मुजीले के दुःख दिइरहेको छ मलाई यहाँ
एकैछिन उहाँको दुईवटा
होइन
के खाइरहेको छु मैले?
तिमी ए ल ल ल कुरा बुझ्नु पऱ्यो पहिला, मैले बुझेको थिएँ।
होइन, बस्नु भनिरहेको त कुरा सुन्नु पाइएन त।
केही के पनि छैन उसको हो भने ल्याए लयो हो। पालिकाले चाहिँ पैसा दिए हुन्थ्यो भन्ने उसको भनाइ हो।
होइन
अनि तपाईँले अमिन ल्याउनु भएन?
अनि मैले किन दिनु पैसा?
ल्यायो हो, उहाँहरूले पनि ल्याउनु भएको सरकारी अमिनले।
सरकारी अमिन।
उहाँहरूले पनि ल्याउनु भएको, मैले पनि ल्याएँ। छुट्टिया जग्गा परे बगा।
तपाईँको जग्गा कति पऱ्यो?
हजुर
तपाईँको जग्गा कति पऱ्यो त्यहाँ?
4 आना 2 पैसा, 4 आना पऱ्यो, 4 आना 2 पैसा, 4 आना 2 पैसा पास गरेर दिनुपर्ने, 4 आना सब पऱ्यो।
होइन, चार आना दुई सबै पऱ्यो कि केही भाग पऱ्यो?
छुट्टिया चिनो सिनो लाउनु भएको उहाँहरूले ल्याउनु भयो।
तिमीहरू आएर लगाइदेऊ, तिमीहरूले धेरै कुरा मसँग मैले के गर्ने हो र भने क्या कस्तो कुरा उसको जग्गा छ भने लय भइगयो भनिरहेको छु त
भन यहाँ हेर्नु त। ओ अध्यक्षज्यू,
अनि खोइ त लग्यो त,
ओ अध्यक्षज्यू,
मैले के गर्ने?
लग्यो त किन ताला तोड्यो?
मैले रोकेको छ यहाँ, कहाँ सही गर्न पर्यो त?
ताला किन तोड्यो त? ताला किन तोड्यो त?
लगाउनु नि त भइहाल्यो,
ताला किन तोड्यो त? लग्यो भए यहाँ बस्नु ल।
ओ अध्यक्षज्यू,
लगाएर लैजानु भनिसकेँ त मैले।
लग्यो कि मैले किन ताला तोडेँ त?
हजुर
यहाँ बसेर छलफल गरेर जानु सर। आज मुख छाड्ने आयो उसमा आएर यहाँ
मैले मुख
ओ अध्यक्षजी,
अहिले आएर मुख छाडेँ म तँलाई।
मुख छाडेँ भन्नु त।
तपाईँ आउनु न।
ए हजुर,
ल
तपाईँ मैले भने नमान्ने हो।
ल यो ताला बन्द
तपाईँ यहाँ जनप्रतिनिधि भएर त्यसरी बोलेको छ, तपाईँलाई मसँग बस्नु भनेको छ, अरू केही भनेन मैले। तपाईँहरूको विषय मैले तपाईँको यहाँ चाहिँ अब कार्यालयमा आएर चाहिँ के भन्छ सेवाग्राहीले चाहिँ के भन्छ तपाईँको यहाँ परेको समस्या कार्यालय बुझ्नु तपाईँको समय हुँदैन।
सेवा गरायो भनेको मैले आएदेखि
यहाँ आउनु न,
के
दिइरहेको छ।
उसले भनेको कुरामा यहाँ सबै कुरा हामीले उसले भनेको सुन्नु पर्दैन नि।
अनि मैले यसको जग्गा खाइरहेको छु, झगडा गर्ने हो,
तर यता आउनु न यहाँ। तपाईँसँग
झगडा गर्ने होइन, बसेर सल्लाह गर्ने, पहिला बसेर सल्लाह गर्नु।
जग्गा लिएर गए भयो भनिरहेको छु।
हजुर, यो सुन्नु न।
तपाईँले यत्रो चाहिँ यसरी चाहिँ बोल्नु मिल्दैन। तपाईँ अहिले जनप्रतिनिधि हो, बुझ्दैन त तपाईँ बुझ्नु नि।
तपाईँले तिमीहरूले कुरा नबुझिकन आयो,
तपाईँले तिमी तिमी भनेर कुरा नगर्नु। मेरो कुरा गर्नु भयो तपाईँले?
के गर्छु
तिमीले चाहिँ के गर्छौ त? तिमीले चाहिँ के गर्छौ त?
के गर्न
तिमी तिमी मुला तिमीलाई चाहिँदाखेरि हामी कति परेको भयो थाहा छ? ठुलो कुरा गर्ने, सहजीकरण गर्ने भनेको, सहजीकरण गर्ने के को तिमी तिमी हो?
मैले के गरिदिनु पर्यो भन त, के गरिदिनु
भाषा शब्द शैली चाहिँ तिम्रो भन्ने
तिम्रो हली हो,
मिलाएर बोल्ने गर्नु
शब्द चाहिँ ठिक होइन नि। हामीले सम्मान गरेको नि।
तिम्रो हली हो, तिम्रो हली हो तिमी तिमी भनेको।
यहाँ आऊ। अब चाहिँ यहाँ अब चाहिँ यहाँ आऊ।
परेन परेन, के सोचेको
अब चाहिँ यहाँ आऊ त।
गाडी बन्द गर्नु।
ठुलो कुरा यार।
हामीलाई हामी रेस्पेक्ट गर्दा गर्दै हामी तिम्रो तिमी हो, तिम्रो म भाइ हो।
सहजीकरण गर्ने गाउँपालिका अध्यक्षले भाइहरू भाइहरू मुला तँ मुलालाई चुनाव जिताउनु लागि हामी टाउको
यिनीहरू त होइन,
आवेशमा होइन नि त।
फुटाएर हिँडेको छ यहाँ।
अब चाहिँ के भन्छ, जो मान्छे पीडित छ उसलाई चाहिँ त्यसरी तिमीले बोलेको शब्द के अहिले प्रत्यक्ष उसले भन्ला नि फेरि
यहाँ बाहिर तिर्दिनु, त्यसपछि बल्ल कुराहरू।
त्यही त
तिम्रो चाहिँ फेरि हैसियत के हुन्छ फेरि चाहिँ अब उदाहरण त यहाँबाट होला नि। तिमीले बोल्ने शब्द के के बोलेको यहाँ?
ए हजुर, झर्नु त पहिला पहिला झर्नुहोस् त।
एउटा तरिका हुन्छ बोल्ने तरिका,
म त चाहिँ के साथीको नाताले चाहिँ आएर बसेँ, सहजीकरण के हो त्यो समस्या दुई मैले त यो विषय बुझेको छैन नि, बुझ्नु पऱ्यो नि। अनि यहाँबाट चाहिँ ऊ पीडित हो त, उसलाई चाहिँ के भन्छ न्याय दिनु पर्दैन के?
सहजीकरण गरिदिनुहोस्। तिमी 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 त
होइन, म को हो र? मैले उसको जग्गा लिएर बस्नु पर्ने, मैले खाएको भए
पालिका अध्यक्षले त्यति कुरा चाहिँ गर्नुपर्छ, तिमी अरू गएको होइन सिधै
मैले के गर्नु? मैले तिमी भने तिमी राम्रो
ए हजुर, यहाँ पहिला बसेर कुरा गर्नु, यहाँ बाहिर बसेर विजय देखाउनु विरोध नगर्नु त।
ताला लागेको उसको जग्गा हो भने लिएर गए भयो क्या।
ताला लगाएको, ताला तोड्नु भयो क्या, ताला तोडेर सामानै गायब बनाएर।
अनि किन त ताला फुटा त अस्ति?
यही कुरा त के भयो त्यहाँ 6 बजी त्यो कुरा बुझ्दैछ त हामी त त्यसरी कसरी अगाडि बढ्ने? त्यस्तो अराजक तरिकाले हिँड्ने हुन्छ? गुन्डा हो यार, गुन्डाको शैलीमा चाहिँ के भन्छ बोलेर हुन्छ? के बोलेको शब्द?
अनि उसको जग्गा निक्लेको त म
यो विषयमा त बसेर छलफल गरौँ भने नि त यार।
हो। त्यो विषय तपाईँले के सहजीकरण गर्ने भनेकै त्यति त हो।
तपाईँसँग हामीले अरू कुरा बोल्यौँ,
नतिर्न मिल्छ, मैले उसको जग्गा नबेच्न मिल्छ, उसलाई मैले किन्न भनेको छैन। अनि यो आएको ठेकेदार मलाई त
ए त्यो नमिल्ने कुरै होइन, मैले पुगेर
डिस्टर्ब गरेन चाहिँ उसको चाहिँ यार, उसको विषय चाहिँ छिनोफानो गर्ने विषय त भइहाल्यो नि त।
यहाँ झर्नु, यहाँ छिटो झर्नु, भइहाल्यो त।
अनि
के भनेर चाहिँ किन पानी गरेको भन न।
कि त उसलाई पैसा दिनु पऱ्यो कि होइन, उसको जग्गा चाहिँ ठेकेदार गरेर
के हो, के गर्न पर्ने के हो?
पैसा दिनु छ कानुन, उसको जग्गा
उसले लिने नि त भइहाल्यो नि।
पैसा
पालिकाले दिने पैसा दिने कानुन छ।
त्यसो यो प्राङ्गणबाट बाहिर निकालिदिने मिले मिले नि जग्गा।
उसको जग्गा त निकाल त्यति हो नि भने उसलाई त्यति कुरो खुला गर्नको ऊ पनि राजी भइहाल्छ।
बसेर सल्लाह गरौँ। यता सुन्नु, बसौँ। म एकदम सर हामीले होइन, तपाईँ पनि बस्नुहोस्, हामी पनि बस्छौँ। उहाँलाई चित्त बुझाउने गरिकन छलफल गरौँ न, हाम्रो कुरो केही पनि होइन।
उसको जग्गा नलिने कि
उसको होइन उहाँको भन्नुहोस् तपाईँले, उसको होइन उहाँको भन्नुहोस्। तपाईँ हिजो भोट खाने बेला खाने, तपाईँले बोल्ने शब्द यो हो अज्यू।
आउनु नि, आउनु एकचोटि आउनु, बाहिर आउनु, अफिसमा हिँड्नु, माथि अफिस हिँड्नु, अफिस हिँड्नु त।
मुख छाडेर क्या 5 भनेर।
तपाईँ यसरी यो शैलीले हुँदैन।
ल अफिसमा बस्नु, जाउँ जाउँ। यो तपाईँको पारा ठिकै छँदै छँदैन।
हामी तपाईँको अफिसमा तपाईँ रेकर्ड हो, म सिद्धलेको चाहिँ अहिलेको कमान्डर हो चाहिँ निर्वाचन। अनि तिमी अनि मलाई तिमी शब्द प्रयोग गर्ने हेरेको चाहिँ नि हेरेकै हो। के बाटो यो अफिस मैले कति आज
तपाईँ कहिले हो, कहिले कहिले ल भन्नुहोस्, कहिले ल कहिले बस्ने तपाईँ?
त्यो होइन, तपाईँलाई थर्का छैन।
टाइम तपाईँ टाइम दिनुहोस् न, कहिले बस्नु?
हिजो पनि मैले कल गरेँ, अहिले पनि मैले कतिचोटि कतिपल्ट
गुन्डा शैली हो यो, तपाईँलाई गुन्डा शैली हो यो।
ए तपाईँ फोन रिसिभ नगर्ने टाइम माग्दाखेरि
हामीले त यार सहजीकरण गरिदिउँ भने हो नि त,
काली रगोली गरे जस्तो गर्न खोजेको
के कालिरहेको के तपाईँको पालिकामा आएर बसेर कुरा गर्दाखेरि यो कालिरहेको हो यो?
गाली र होइन। हामी यहाँ चाहिँ आएर अफिसमा आएर कुरा गर्ने, अफिसियल कुरा गरेको, त्यो पनि फेरि
तपाईँको भाषा शैली ठिक छ अज्यू।
काहीँ चाखाने कुरा गर्ने नि होइन, कहीँ चाहिँ के भाले कुरा गर्ने होइन। हामी त अफिसियल कुरा गरेर जुन कुरा समस्या आयो ल यो के गर्ने भने नि तपाईँसँग अरू कुरा हामीले के कुरा गर्यो?
बसेर कुरा गर्ने, मेरो टाइममा कुरा गर्ने।
कहिले कहिले टाइम कहिले ल भन्नु, टाइम कहिले ल होला?
टाइम भनेको के हो र?
भोलि दिउँसो बिहानको कहिले
तिमी एसपीलाई के दोस्रोले फोन गर, तिमी के हामी यहाँ चाहिँ के पीडितको ल फोन गरेर बोलाउ हो, गेट बन्द गर त,
गरिहालौँ, गर्नु ल।
गेट बन्द गर्दा हुन्छ ल।
गेट बन्द गरिदियो।
सधैँ एसपी पछि लगाएर हिँड्छ क्या, सधैँ एसपीकै पछि लगाएर हिँड्ने।
तिम्रो सुरक्षा कहाँबाट कति दिन्छ हुन्छ ल हेर्नु त। हामी त्यही चाहन्छौँ।
नदिनुहोस्।
आएर छिर्यो।